धनुराशि जेठ महिना आउनुहोस्। के तपाईलाई कार्यालयमा सहकर्मीसँगको विवाद वा घरायसी समस्याले तनाव दिनेछ? यस्तो महसुस भएको छ भने पनि अब चिन्ता लिनु पर्दैन, किनकि बृहस्पति राशि स्वामी अष्टम भावमा उच्च भई गोचर गर्नाले तपाईको मनोवैज्ञानिक धैर्यता प्राप्त गर्नको साथै अचानक आर्थिक लाभले बलियो योग बन्नेछ। यस गोचरले तपाईको जीवनलाई बाहिरी दौडधुपबाट भित्री सत्यको खोजी र आध्यात्मिक रूपान्तरणतर्फ डोर्याउनेछ। विक्रम सम्वत 2083 जेठ महिना धनुराशिका जातकको लागि समग्रमा आन्तरिक रूपान्तरण, स्वास्थ्य सचेतना, शत्रुमाथि विजय र आर्थिक मामलामा गहिरो विश्लेषणले महिनामा रहन सक्नेछ। उपलब्ध ज्योतिषीय विश्लेषणहरूलाई धनुराशिमा सरसर्ती हेर्नुपर्दा दर्शकहरू, सूर्य र बुधको गोचरले रोग, ऋण र शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। सरकारी सेवा र प्रतिस्पर्धी परीक्षामा सफलता मिल्न सक्ने अवस्था रहेको छ। कानुनी झमेला र कार्यालयमा भने सहकर्मीसँगको सामान्य विवादबाट बच्नु बुद्धिमानी हुनेछ। बुधको उदयले कानुनी र आर्थिक विवादलाई तार्किक रूपमा सुल्झाउने मद्दत गर्न सक्नेछ। स्वास्थ्यको दृष्टिकोणले खानपान र जीवनशैलीमा भने विशेष सावधानी अपनाउनु पर्ने छ। प्रेम, साझेदार र दाम्पत्य जीवनलाई हेर्नुपर्दा शुक्र सप्तम भावमा गोचर गर्दा दाम्पत्य जीवनमा प्रेम र रोमाञ्चको वृद्धि हुन सक्नेछ। अविवाहित जातकका लागि भने विवाहको प्रस्तावहरू आउन सक्ने अवस्था रहेको छ। बुध सप्तम भावमा प्रवेश गर्नाले व्यापारिक साझेदारी र जीवनसाथीसँगको सञ्चारमा उल्लेखनीय सुधार आउनेछ। र आदरणीय दर्शकहरू, आर्थिक लाभ र अध्यात्म र मनोवैज्ञानिक रूपान्तरणलाई हेर्नुपर्दा बुध अष्टम भाव, आयु र गुप्त भावमा उच्च भई गोचर गर्दा धनु राशिका जातकहरूले जीवनमा एक महत्त्वपूर्ण मनोवैज्ञानिक आध्यात्मिक रूपान्तरणको अनुभव गर्नुहुनेछ। बाहिरी दृष्टिकोणको दौडधुप र भौतिकताभन्दा पनि आन्तरिक सत्यको खोजीमा मन जानेछ। अचानक धनलाभ, बिमा वा पुर्ख्यौली सम्पत्तिबाट आर्थिक फाइदा हुने बलियो योग रहेको छ। आउनुहोस्, तपाईँले आफ्ना गुरुहरूको आज्ञालाई शिरोधार्य गर्दै सूर्यलाई आइतबार जल चढाउनुहोस्, पक्कै राम्रो हुने छ।